लबस्तरो ए नकचरो सरकार, त्यसलाई लाज हुँदैन, शरम छैन अलिकति?
हजुर हजुर
सारा यो संसार के सबै सारा संसार चाहिँ केही नबुझ्ने अबुझ, तिमीहरू दुई चारजना कुर्सीमा बस्नेहरू मात्रै सबै कुरा बुझ्ने सबै कुरा जान्ने।
हो।
मैले पटक पटक भन्ने गरेको छु, कुनै दिन यस्तो दिन आउँछ यिनीहरूले कट्टु पनि नलाइकन हातमा चप्पल बोकेर भाग्ने दिन आउँछ भनेको त्यो दिन अब धेरै नजिकै जस्तो मलाई लाग्छ।
ए छिटै आउँदैछ।
कुलमान घिसिङलाई जसरी यिनीहरूलाई गलहत्याउने काम गरे, जुन तरिकाले अपमानित गर्ने काम गरे नि, यो अपमान तपाईँको कुलमान घिसिङलाई होइन, तपाईँ हामी जस्तो तमाम तपाईँको देशभक्ति राष्ट्रप्रेमी देशमा बस रहेका सम्पूर्ण व्यक्तिहरूको लागि, नेपालीहरूको लागि हो यो।
भन्नाले
आफ्नै देशका कर्मचारीमाथि, आफ्नै देशको तपाईँलाई एउटा मेयरमाथि त्यहाँसम्मको तानाशाह गर्न मिल्छ?
किन गर्यो त?
सबैभन्दा पहिला गएर यति सिर दम्ब छ नि, मर्ने बेलामा कमिलाको नि पखेटा पलाउँछ भने जस्तो होइन।
ए हो
यी तपाईँको भित्रको अङ्गहरू कुहिएर झरिसकेकाहरूले अझै कति अपराध गर्ने हो क्या देशमा।
हजुर
यो सरकारको रवैया छ नि, यसको लवस्तरोपन जुन तपाईँ नकचरोपन छ नि, यो नकचरो र लवस्तरोपनको नि पराकाष्ठ हो क्या यो कुरा बुझ्नु।
हजुर हजुर
नकचरो र लवस्तरो भन्ने शब्द कहीँ छ अन्त बुझ्नुहुन्छ होइन? यिनीहरूलाई लाज हुन्छ, अलिकति शरम हुन्छ, यिनीहरूलाई लाज र शरम हुन्छ नि, त्यो कुरा बोल्न सुहाउँछ यिनीहरूले। जबकि तपाईँको त्यो बक्यौता उठाउनको लागि बिचरा उनी अहोरात्र लडिरहेका छन् होइन। कुलमानलाई जब 4 महिना मात्रै बाँकी छ क्या उहाँको अवकाश हुनलाई होइन, 4 महिनापछि स्वतः अवकाश भएर उहाँ जाँदैन थिए भने अहिले यो दम्ब देखाउनु पर्ने दम्ब के को लागि?
हो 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 हजुर
3 महिना 4 महिनापछि अवकाश भइसके पछाडि पनि त तिनको त फाइल त खोल्न मिल्थ्यो होला नि त।
ए हो
कुरा कुलमान घिसिङलाई निकाल्दै गर्दाखेरि कुलमान घिसिङलाई मात्रै निकालेको होइन, तपाईँ हामी जस्तो स्वाभिमानी नेपालीको गालामा झापट हानेको सरकारले।
हो। अब त्यसो भए
भन्दाखेरि अहिले त्यो मुद्दा नचले चल्न बाँकी छ, अझै पनि किनारा लागेको छैन, अझ मुद्दा बाँकी छ भन्ने बहानामा उनीहरूले अहिले पनि उसलाई हाउसमा जान रोकिरहेका छन्।
ए भ्रष्टहरूको पछाडि, यस्ता दलहरूको पछाडि, नेताहरूको पछाडि अब युवा लाग्दैन।
युवाहरू जागिसक्यो। ए बाबा, युवाहरू तपाईँ देख्नु न, रातिको 9 बजे 10 बजे 11 बजे राति पनि तपाईँ रोड खाली छैन।
हो
त्यो के मान्छे रहरले गएको थियो, कसैले दाल भात खुवाएर गएको हो, केपी शर्मा ओली जस्तो तपाईँलाई पैसा दिएर तपाईँको मासु भात खुवाएर बोलाएको हो त्यो।
त्यही त। पेट्रोल कि
स्वार्थ स्वार्थ मिलेर रातको 12-1 बजे भूतले खाजा खाने बेलामा बनेको सरकारको जुन दम्ब छ नि, यो दम्ब भनेको अरू केही होइन, एकै शब्दमा भन्नुपर्दा मर्ने बेलामा कमिलाको पखेटा पलाए जस्तै हो।
हो
समय धमिराहरूको सफाया हुँदैन र तपाईँ जस्तो प्युरिटी एउटा तपाईँको नेसनल नेपाली एउटा तपाईँको एउटा देश विकासको भावना ओतप्रोत भएको व्यक्ति अगाडि आउँदैन तबसम्म केही हुनेवाला छैन।
हो हो
कुरा यहाँ देशको र जनताको लागि राम्रो गर्छु भन्ने मान्छे रातारात गायब हुन्छ, कि त तपाईँको जागिर छोडेर निस्किनुपर्ने बाध्यता हुन्छ। र बनाएपछि एउटा त्यो झापड खाने पड्का, त्यो झापड गाला कानको जाडी फुट्ने गरी हानेको थियो नि त्यो के खड्का रे अहिलेको मन्त्री, त्यो नामसाम थाहा छैन मलाई।
हो।
हो
आज मात्रै मैले अघि भर्खर समाचार हेर्दाखेरि ऊर्जा मन्त्रीले के घोषणा गर्नुभयो भने गरिब निमुखा जनतालाई चाहिँ हामी 50% सहुलियतमा विद्युत उपलब्ध गराउँछौँ भनेर घोषणा गर्नुभयो। हेर्नुहोस् त,
ए नापेश्वर उस्तै पऱ्यो भने अबको 6 महिनापछि भयो भने लोड सेडिङ सुरु हुन्छ, लोड सेडिङ सुरु हुन्छ होइन।
त्यो सुरु हुन्छ 6 महिनासम्म देखियो होइन।
अब सबैभन्दा पहिला कुरो यिनीहरूले सबैभन्दा पहिला कुरो कसलाई ढुङ्गा माटोलाई यिनीहरूको समर्थनमा कोही पनि छैन होइन। सबभन्दा पहिला नेपाली जनता अहिले राज संस्थाको पक्षमा नेपाली जनता किन आए त होइन, त्यो कुरा बुझ्नु पर्दैन। जनताले त केही नदेखेपछि विकल्प रूपमा वितृष्णाको रूपमा योभन्दा त कता कता जेसुकै होइन राजै ठिक, राज संस्थाको भविष्य देखिँदैन आफ्नो ठाउँमा होला होइन। 80 वर्ष पुग्न लागेका एकजना बुढा मान्छेलाई मात्रै भर गर्न सकिँदैन नि त। मैले यो कुरा भनिनँ, राष्ट्र गणतन्त्रको विकल्प राजतन्त्र भनिनँ मैले, त्यो मैले भनिनँ।
आन्दोलन गर्ने सडकमा हो
तर मर्ता क्या नै कर्ता भने जस्तो विकल्प के त जनतासँग, कुरा बुझ्नु भएन।
ए हो
आँखा अगाडि तपाईँले यिनीहरूले तपाईँलाई कालोलाई सेतो बनाइरहेका छन्, सेतोलाई कालो बनाइरहेको छन् होइन। सारा संयन्त्र यिनीहरूकै हातमा हुन्छ अहिले।
हो।
नत्र भने तपाईँको अहिले राष्ट्रपति कि राजा भनेर एकचोटि त्यत्रो हो भने नेपाली जनताको चाहना बुझ्न खोजेको नि राजा कि राजतन्त्र भनेर तपाईँलाई एकचोटि राज संस्था कि राष्ट्रपति भनेर एकचोटि तपाईँलाई जनमत सङ्ग्रह गरे भयो त।
आधार के त?
राजा भन्ने शब्दलाई अलिक छोड्नुहोस् के, राजा भन्ने शब्दलाई छोड्नुहोस्।
तर यिनीहरूलाई चाहिँ विसर्जन गर्नु पर्यो त्यसो भए।
राजा भन्ने बित्तिकै तपाईँले के बुझ्नु, जनताहरूको एउटा वितृष्णा हो क्या यो, वितृष्णा हो, वितृष्णा हो क्या होइन।
ए त्यसरी बुझौँ। हो हो
नत्र भने तपाईँलाई राज संस्था ए बाबा तपाईँको राष्ट्रपति जुन प्रणाली छ नि, राष्ट्रपति प्रणाली भनेको वास्तवमा यो राज यो कुनै पनि दलले टिका लगाएको टिके र कुनै पनि राज तपाईँको के भन्छ राजनीतिक दलको कार्यकर्ताभन्दा बौद्धिक स्तरको व्यक्तिलाई माथि लिएर आएर केही देख्नु भएको छ?
दलको नेता जस्तो देखिन्छ।
राष्ट्रपतिको उपराष्ट्रपतिको कुनै भूमिका देख्नु भएको छ? छैन नि।
सान दौलत चाहिँ त्यत्तिकै छ फेरि हाइफाई।
बस हो त्यसैको ठाउँमा भोलि राजा बस्दा के चाहिँ फरक पर्छ र भनेको क्या।
यति बेला मसँग संवाद गर्नको लागि युवा व्यवसायी तथा विश्लेषक तेज भुजेल हुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
आराम हुनुहुन्छ?
ठिक छु।
सोमबार मात्रै मन्त्री परिषदको निर्णयले केपी ओली नेतृत्वको सरकारले चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको छ र यो निर्णयको चौतर्फी आलोचना भइरहेको छ। सत्ता पक्ष एक ढङ्गले जुन काम गरेको छ त्यसलाई लिएर विपक्षी दलहरू सङ्गठित हुँदैछन्, एक हुँदैछन्। माओवादी केन्द्रले त संसदै चल्न दिँदैनौँ, प्रधानमन्त्रीले उपयुक्त जवाफ नदिएसम्म संसदमा आएर कुलमानलाई किन हटाइयो, त्यो जवाफ नदिएसम्म हामी संसद चल्न दिँदैनौँ भनिराख्दाखेरि बुधबार पनि संसदमा अवरोध भयो। तर प्रधानमन्त्रीले यो कार्यक्रममा के भन्नुभयो भने एउटा मान्छेलाई हटाइयो, अर्को मान्छे नियुक्त गरियो, जवाफ त्यही हो, सकियो, सिद्धियो त भनेर उहाँले त्यो ढङ्गले जवाफ दिनुपर्छ संसदमा भन्ने प्रचण्डको मागलाई सिधै अस्वीकार पनि गर्नुभयो। र मन्त्रीपरिषद बैठकमा चाहिँ जस्तो कुनै मन्त्रीहरू चाहिँ कुलमानलाई अहिले हटाउनु हुँदैन भन्ने पक्षमा उभिएको भन्ने पनि कुरा आयो, तर अन्ततगत उहाँ हटाइएको छ। अहिले सर्वोच्च जाने कुरा पनि आइराखेको छ। उहाँ बुधबार सर्वोच्च पुग्नु भएको थियो, तर समय अभावका कारण उहाँको रेट दर्ता हुन सकेन भन्ने कुरा आयो। अहिले आज बिहिबार तपाईँसँग कुराकानी गर्दैछु म, बिहिबार सायद दर्ता पनि होला। हितेन्द्र देव शाक्य जो अहिले विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकको रूपमा नियुक्त हुनुभएको छ, उहाँको पहिलो मुद्दा पनि छ पहिलाकै। यो समग्र हिसाबले हेर्दाखेरि कुलमानलाई अब साउन 25 गते उहाँको म्याद सकिँदैछ, कार्यावधि सकिँदैछ, समयावधि सकिँदैछ, उहाँलाई 4 महिना अगाडि नै हटाउनु पर्ने यो केपी ओली सरकारलाई के बाध्यता आइलाग्यो, के लाग्छ यहाँलाई?
सबैभन्दा पहिला कुरा यो अहिले जुन यो सरकारको रवैया छ नि, यसको लवस्तरोपन जुन तपाईँ नकचरोपन छ नि, यो नकचरो र लवस्तरोपनको नि पराकाष्ठ हो क्या यो कुरा, बुझ्नु भएन?
हजुर हजुर हो
जस्तो तपाईँलाई एउटा कुलमानको हकमा जुन तपाईँलाई अहिले कुलमानलाई जब 4 महिना मात्रै बाँकी छ क्या उहाँको अवकाश हुनलाई, होइन?
हो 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 हो
4 महिनापछि स्वतः अवकाश भएर उहाँ जाँदैन थिए भने अहिले यो दम्ब देखाउनु पर्ने दम्ब के को लागि, होइन?
हजुर हजुर हो
यो दम्ब के को लागि? ए बाबा, दम्ब देखाउने हो भने देशको लागि देखाउन, जनताको हितमा देखाउन, होइन?
हो हो
नेपाली भूभाग सारा अरू त इन्डियाले ओगटेरदेखि लिएर तपाईँलाई अहिले दुनियाँ समस्याहरू छ, त्यहाँ गएर देखाउन दम्ब, महँगी बढेको छ त्यहाँ देखाएर दम्ब देखाउन, त्यहाँ छैन, होइन?
हो महँगी बढाएको छ है, भ्रष्टाचार बढाएको छ। अँ अँ
देशको हितको लागि, जनता हितको लागि छैन।
हो अँ
तर कसरी तपाईँलाई एउटा तपाईँको कसले चाहिँ नेपाली जनताको लागि र देशको हितमा काम गर्दैछ, कसले चाहिँ देशको आवाजहरू बोल्दैछ, जनताको आवाजहरू बोल्दैछ, ती व्यक्तिहरू खोजी खोजी तगारो किन हुन्छ?
हो हो ए
ए लबस्तरो, ए नकचरो सरकार, त्यसलाई लाज हुँदैन, सरम छैन अलिकति?
हजुर हजुर
सारा यो संसार के सबै सारा संसार चाहिँ केही नबुझ्ने अबुझ, तिमीहरू दुई चारजना कुर्सीमा बस्नेहरू मात्रै सबै कुरा बुझ्ने, सबै कुरा जान्ने।
हो
सारा नेपाली जनताले जुन कुरा आवाजहरू उठाइरहेको छन्, वास्तवमा 18 घन्टा 20 घन्टा 22 घन्टासम्म लोड सेडिङ खोपेको त हाम्रो ज्यानले हो नि, त्यो त हामीलाई थाहा छ नि।
हो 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 हो
तर त्यो बेला पनि तपाईँलाई लोड सेडिङ त कृत्रिम अभाव गराइएको रहेछ, होइन?
हो हो
त्यहाँ तपाईँलाई एउटा इन्डियाबाट इन्भर्टर बेच्नको लागि डिजल, मट्टीतेल, पेट्रोल जस्ता चिजहरू बेचेर त्यहाँबाट कमिसन कुम्ल्याउनको लागि नेपाली जनतालाई तपाईँको 22-20 घन्टा 22-22 घन्टा लोड सेडिङमा राख्ने यिनै चोरहरू होइनन् भने, होइन?
हो अनि 34 अर्ब घाटा भएको प्राधिकरणलाई
त्यसो हुँदाखेरि दुईचोटि हेर्नुहोस्, यो तपाईँलाई सबैभन्दा पहिला कुरो केपी शर्मा ओली विकासको विरोधी हो भनेर भन्ने आधारहरू धेरैहरू भयो क्या अहिले चाहिँ, कुरा बुझ्नु भएन?
ए भन्नाले झन्डै यो घटनाले थप पुष्टि गर्यो।
थप पुष्टि गर्यो।
अँ
कुलमान घिसिङको हिसाबमा हुन्छ, दुईचोटि नै तपाईँको कुलमान घिसिङलाई प्रचण्ड सरकारले नियुक्ति गर्यो, दुवैचोटि नै यो केपी शर्मा ओली भन्ने मान्छेले निष्कासन गर्यो क्या, कुरा बर्खास्त गर्यो दुईचोटि नै, कुरा बुझ्नु भएन?
हो अँ हो बर्खास्त गर्यो। अँ अपमानजनक तरिकाले होइन।
अपमा ए बाबा, उनले एउटा उज्यालोको नायक, उनले जुन लेभलमा तपाईँको 35-36 अर्ब घाटामा गएको संस्थानलाई, होइन, नाफामा लगेर 18 घन्टा 20 घन्टा 22 घन्टा लोड सेडिङ भइरहेका नेपाली जनतालाई लोड सेडिङको अँध्यारोबाट मुक्त गरेर त्यो उज्यालो लाइटम्यान भनेर चिनिएका कुलमानलाई किन यसरी खेदो गरेको क्या, होइन?
हो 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 हो
एउटा सरकारले किन खेदो गरेको?
किन हो, किन खेदो गर्यो त?
यो खेदो गर्नुको रिजन र कारण भनेको नेपाली जनताले छर्लङ्ग बुझे हेर्नुहोस्, सबै कुरा त धमिरा लागे जस्तो यिनीहरूलाई खाइ नै सके, होइन?
के हो त? होइन, बिचौलियाकै प्रभाव परे हो त।
बिचौलियाको प्रभावमा यो सबैभन्दा पहिला कुरो भनेको अहिले जुन तपाईँको यो डेडिकेटेड लाइनको हकमा जुन तपाईँको अरबौँ पैसाहरू हो, ट्रम्प लाइनको हकमा जुन तपाईँको अरबौँ पैसाहरू असुल्नु पर्ने छ, त्यो असुल्नु अरबौँ पैसा असुल्नको लागि कुलमानले पहल गर्ने यो कुरा तपाईँलाई बिचौलियालाई चित्त बुझेन, चित्त नबुझेपछि सरकारको ढाडमा टेकेर यिनीहरू टाउकोमा हान्ने काम गरे हो के, होइन?
हो, डेडिकेटेड फिडर र ट्रङ्क लाइन हो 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 सरकारलाई नि बुझेन। अँ होइन, तपाईँले यो भन्नु ठ्याक्कै यो तपाईँकै शब्द सापट्टि लिन्छु तेजराज सर। अहिले यो डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत हिजो हामीले 18-20 घन्टा लोड सेडिङ भोग्दा पनि उनीहरूलाई चाहिँ 24 घन्टा प्रिमियम शुल्कमा नेपाल विद्युत प्राधिकरणले विद्युत प्रवाह गरेको थियो र त्यसको महसुल, त्यसको बक्यौता उठाउन कुलमानले ताकेता गरिराखेका थियो भनेर तपाईँले भन्दै गर्दाखेरि अहिले कुलमान हटाइनुको कारणमा चाहिँ बिजुलीको बक्यौता उद्योगहरूबाट असुल उपर गर्न सकेनन्, त्यही भएर हटाइयो भनिएको छ।
हो नि, हो नि, हो नि।
के भन्नुहुन्छ तपाईँलाई?
सबैभन्दा पहिला कुरो उनले विद्युत महसुल उछाल्नका लागि भनेर हरदम कोसिस र प्रयास नगरेका पनि गरिरहेका छन्, अनि गरिरहेका छन् उनले।
तर उल्टै उल्टा आरोप लगाइयो, हेर्नुहोस्।
यी नकचरो भने तपाईँले नकचरो लवस्तरो भन्ने शब्द कहीँ छ अन्त, बुझ्नुहुन्छ होइन? यिनीहरूलाई लाज हुन्छ, अलिकति सरम हुन्छ।
यिनीहरूलाई लाज र शरम हुन्छन्, त्यो कुरा बोल्न सुहाउँछ यिनीहरूले। जबकि तपाईँको त्यो बक्यौता उठाउनको लागि बिचरा उनी अहोरात्र लडिरहेका छन् होइन।
हो
तीमाथि जुन तपाईँको अहिले उज्यालोको लाइट भनेर चिनेको, सारा संसारले चिनेको र नेपालको त्यो लेभललाई पुर्याउने व्यक्ति जसलाई हामीले सम्मान तरिकाले नाम लिन्छौँ क्या होइन, जसलाई व्यक्तिगत रूपमा हामी भेटेका छैनौँ, चिन्दैनौँ, आम नेपाली जनताले व्यक्तिगत रूपमा भेटेको छैन होइन, तर पनि उहाँलाई सम्मानजनक ढङ्गले नाम किन लिन्छन्?
हो
उहाँको कामले गर्दा हो नि त होइन।
हो हो।
अझ उल्टै बक्यौता उठाउन सकेनन्, उठाएर देखाउँछ यिनीहरूले, उठाउन सक्छ यिनीहरूले।
होइन, एक हप्तामा उठाउँछौ भन्ने, ऊर्जा मन्त्रीले एक हप्तामा उठाउन निर्देशन दिनुभयो, एक हप्तामा हामी उठाउँछौँ भनेर भनिसके नयाँ कार्यकारी निर्देशकलाई।
अनि एक हप्तामा त उठाउला होइन, एक हप्तामा त होइन, एक हप्तामा त यिनीहरूले उठाउला, उठाउन चाहिँ त आफ्नो लागि चाहिँ उठाउँछन् के खल्तीमा, बुझ्नु भएन कुरा बुझ्नु, आफ्नो लागि उठाउँछन्।
हेर्नुहोस् है, लोड सेडिङ हुँदैन भन्नुभयो उहाँले अहिले। ए आफ्नो लागि चाहिँ उठाउँछ।
जसरी तपाईँलाई 52 के अरे 72 72 अर्ब एनसेलको पैसालाई नेपालको जनतालाई नतिराएर फनक्क घुमाएर तपाईँलाई कम्बोडियातिर पुर्याए नि, त्यही आधार हो कि यो पनि कुरा बुझ्नु भएन। नेपाली जनताले जुन तपाईँको एक एक रुपियाँ महसुल तिर्नु पर्ने नखाएर पनि, तर नेपाली जनताले तपाईँलाई विद्यार्थीले नपढी हस्पिटलले तपाईँलाई अँध्यारोमा हस्पिटल राखेर उपचार ट्रिटमेन्टमा खर्च नगरी नगरी तपाईँलाई डेडिकेटेड टर्म लाइनको नाममा तपाईँलाई विद्युत मकौदा दिएको आज वर्षौँ हुँदैन, तिर्नु पर्दैन।
हो हो हो
आज यो पैसा तिर्नुपर्छ भनेर तपाईँको यिनीहरू एक किसिमको हामी को हौँ देखाउँछौँ भनेर यो सरकारको ढाडमा टेकेर जुन तपाईँको एउटा टाउकामा प्रहार गरेको छन्, यो लवस्तरो सरकार यति कुरा बुझ्दैन, बुझ्नु
हो। होइन, तर कुलमानले चाहिँ यो लोकप्रियताका आडमा सरकारले भनेको काम मानेनन्, टेरेनन्, अटेर गरे, स्वेच्छाचारी प्रवृत्ति देखाए, त्यही भएर हटाउनु पर्यो भन्छन् कि।
होइन।
त्यही भए हो, उनी लोकप्रियताको आडमा अटेरी गरे हो, सरकारले भने नमाने हो त।
सबैभन्दा पहिला यिनीहरूले सुन्नु न, होइन यिनीहरूले भने जस्तो वास्तवमा लोकमा के अरे कुलमान घिसिङबाट तपाईँको त्यो खालको मिसयुज भएको रहेछ भने 3 महिना 4 महिनापछि अवकाश भइसके पछाडि पनि त तिनको त फाइल त खोल्न मिल्थ्यो होला नि त, कुरा बुझ्नु भएन।
ए हो हो
अर्को कुरा भनेको 4 महिनामा के नै हुने थियो र त्यत्रो, कुरा बुझ्नुभयो।
हो हो।
अब यो 4 महिनामा जुन अवकाश हुँदाखेरि उसलाई सम्मानजनक ढङ्गले उसलाई तपाईँको एउटा अवकाश दिनुपर्ने ठाउँमा एउटा विज्ञको रूपमा राखेर उनलाई तपाईँ एक किसिमको पुरस्कृत गर्नुपर्ने ठाउँमा अपमानित ढङ्गबाट जसरी एउटा निकालिएको छ नि, यो भनेको सिङ्गो राष्ट्रले अहिले हेरिरहेको छ र तपाईँ हामी जस्तो सचेत नागरिकले हेर्नुपर्छ।
8-8 वर्ष नेतृत्व गरिसकेका छन्। हो, विज्ञहरूको रूपमा राख्न सकिन्थ्यो। हजुर।
आज कुलमान घिसिङलाई निकाल्दै गर्दाखेरि कुलमान घिसिङलाई मात्रै निकालेको होइन, तपाईँ हामी जस्तो स्वाभिमानी नेपालीको गालामा झापट हानेको सरकारले हामी जे पनि गर्न सक्छौँ, हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको दम्ब यो सरकारले देखाइरहेको छ।
हो
त्यसो हुँदाखेरि अब पनि नेपाली जनताले यो कुरालाई सोच्नु जरुरी छ।
भन्नाले महँगो पर्ने छ कुलमानको यो बर्खास्ती यो सरकारलाई।
कुल धेरै नै महँगो पर्छ। सबैभन्दा पहिला कुरो यो अहिले यिनीहरूको व्यवस्था छ नि, व्यवस्था अब खारेज नै हुन्छ, कुरा बुझ्नु भएन।
हो हो, सडकमा आउँछन् जनता,
अब सडक सबैभन्दा पहिला कुरा भनेको यो सरकारले के गर्यो भने त चारैतिर त नाकाबन्दी गरेर तपाईँलाई अहिले तपाईँको काठमाडौँ महानगरपालिकाको मेयरलाई कसरी घेराबन्दीमा पारेर तपाईँको महिनौदेखि तपाईँको पैसा तलब खुवाउन नसकेर कस्तो अवस्थामा पुर्याएको छन् भन्नुहोस् त।
तलब खान पाएको छैन। सरसफाइका कर्मचारीले हेर्नुहोस् त, बालेनले त टुकुचोमै गाडिदिन्छ एक हप्ता पनि, एक हप्तासम्म पनि त्यो समाधान भएन भने परम अधिकारी पठाएन,
हो, एउटा ए बाबा एउटा कार्यकारी पदमा बसेको मान्छेले बालेनले त्यो कुरा बोल्न किन बाध्य भए?
बाध्य भए हुन्।
त्यो बाध्य किन बनाइयो?
तर त्यसरी बोल्न मिल्थ्यो त एउटा मेयरले।
ए बाबा दर्द हुँदैन, मर्ता क्या नै कर्ता यार, 4-4 महिना 5-5 महिनादेखि तपाईँको कर्मचारी तलब पाएको छैन, बिचरा रोड बढाएर हिँडेको छन्, भुइँ पुछेर हिँडेको छन्, तपाईँ सरसफाइमा तपाईँको रातो दिन खटेका छन्, जनताको काम गरिरहेका छन्, तिनीहरू तलब पाउनु पर्दैन?
ए सरसफाइ राखेका छन्।
सरकार भनेको त्यस्तो हुन्छ?
हो,
सरकारले तपाईँको आफ्नै देशका कर्मचारीमाथि, आफ्नै देशको तपाईँलाई एउटा मेयरमाथि त्यहाँसम्मको तानाशाह गर्न मिल्छ?
किन गर्यो त?
सबैभन्दा पहिला गरी यति सिर दम्ब छ नि, मर्ने बेलामा कमिलाको नि पखेटा पलाउँछ भने जस्तो होइन।
ए हो,
यी तपाईँको भित्रको अङ्गहरू कुहिएर झरिसकेकाहरूले अझै कति अपराध गर्ने हो कि देशमा, कति अपराध गर्ने हो होइन।
हजुर।
अहिले जुन बालेन शाहले जुन तपाईँको टुकुचामा लगाएर गाडिदिन्छु भन्नुपर्ने बाध्यता किन भयो होइन? त्यति मात्रै हो र अहिले तपाईँलाई कुलमानको जब 3 महिना 4 महिनापछि स्वतः अवकाश हुँदै थियो भने आज उसलाई अपमान ढङ्गले निकालेर त्यो खालको तपाईँलाई दम्ब देखाउनु पर्ने जरुरी थियो? थिएन नि। त्यसो भएको कारणले यो सब यो होइन बिचौलिया सरकार छ भन्ने प्रमाणित त पहिल्यै छ नि, पहिले छर्लङ्गै छ।
बिचौलियाहरूको सरकार भन्ने कुरा प्रमाणित भयो त्यसो भए। ए रवि लामिछानेले पहिले भ्रष्टहरूको दलालहरूको सरकार भन्दै थिए।
यो त 100% क्लियर छ। त्यो त रवि लामिछानेले जुन तपाईँको पोखराको जुन तपाईँको एउटा अदालतबाट बाहिर गेटमा निस्केर बोलेको पहिलो शब्द नै काफी छ क्या, कुरा बुझ्नु भएन।
हो, केपी ओली जस्तो यो भ्रष्ट सरकार रहेछ यो देशमा,
केही पनि हुँदैन भनेको वास्तवमा भइ पनि त्यही रहेछ नि, त्यही त देखिरहेको छ नि।
ए त्यस्तै देखियो होइन? होइन, अस्ति उनले सोमबार मात्रै पनि अब जस्तो कुलमानलाई बर्खास्ती गरेसँगै 1 मिनट 22 सेकेन्डको भिडियो उनले मौन रूपमा चाहिँ मैनबत्ती बालेर चाहिँ एक ढङ्गले प्रतिवाद गरेका छन्। त्यो के को सङ्केत हो, कसरी लिन सकिन्छ?
सबभन्दा पहिला कुरो उनले त्यो अहिले गरेको तपाईँलाई एउटा उनलाई अहिले मुखमा पट्टी बाँधिएको छ, अदालतमा तपाईँलाई चक्कर कटाइएको छ, कुरा बुझ्नु भएन।
हजुर हजुर, हो
उसलाई तपाईँको अहिले अदालतले पनि तपाईँलाई कुनै शब्दहरू नबोल्नुहोस् भनेर तपाईँलाई निर्देशित गरेको छ।
हो
त्यो कारणले गर्दाखेरि उनीमा यति धेरै कुस मुकुस हुँदा पनि उनीहरू बोल्न पाएको छैनन्।
हो
त्यसो हुँदाखेरि उनले गरेको त्यो नै पर्याप्त छ क्या, त्यही नै तपाईँको साङ्केतिक रूपमा छ नि।
हो मौनताको पनि ठुलो अर्थ हुन्छ होइन?
त्यो त तपाईँले हजार शब्द बोले भन्दा नि ज्यादा, त्यो त हजार शब्द बोलेको भन्दा नि पावरफुल भएको त्यो मौन होइन।
60-70 लाख मान्छेले हेरिसक्यो, त्यो पटक हेरिसक्यो। हजुर,
त्यहाँ तपाईँको उनी चुप, उनको अनुहार पढ्न सकिन्छ क्या, अनुहारमा कति धेरै पीडा झल्किएको छ।
भन्नाले नयाँ क्रान्तिको सुरुवात गर्न खोज्यो अनि get ready for the revolution भने अस्ति पाटन उच्च अदालत बाहिर उनी जस्तो अब भन्नाले अब मलाई चाहिँ साधारण तारिकमा मुद्दा पूर्वपक्ष गर्न पाउनु पर्यो भन्ने हिसाबले जस्तै काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा छोट्यो, त्यसका निर्णयका विरुद्ध, त्यो आदेशका विरुद्ध उनी पाटन उच्च अदालत जाँदै गर्दाखेरि get ready for the revolution भने यसको आशय के हो?
हो नयाँ त्यो एउटा त्यो त
क्रान्तिका लागि तयार हुनु भन्नुको अर्थ कस्तो किसिमको क्रान्ति भनिरहेछन्?
होइन, सबैभन्दा पहिला कुरो यो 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 अहिलेको
रासोपाले भने त शान्ति क्रान्ति अथवा निलो क्रान्ति, शान्तिपूर्ण ढङ्गले क्रान्ति भनिरहेछन्, उनले भने क्रान्ति चाहिँ कस्तो हो?
सबैभन्दा पहिला कुरो भनेको यिनीहरूले जुन तपाईँको अहिले जुन रवि लामिछानेको जुन तपाईँलाई एउटा संसद पदलाई जानी जानी नियतपूर्ण ढङ्गबाट होइन एउटा निलम्बनमा राखेर उसलाई तपाईँको संसद अहिले हल छिर्न दिएको छैन, हाउस छिर्नबाट अहिले पनि रोकिरहेका छन् होइन।
हजुर, हो, संसद पनि निलम्बन छ।
जब तपाईँको पर्सामा गएर मुद्दा दर्ता हुने भने दर्ता भएको भोलिपल्ट सुनवाई हुन्छ अथवा भोलिपल्ट तपाईँको सुनवाई हुन्छ, सुनवाई भइसकेपछि तपाईँको बढिया बढी धरोटिया छुट्ने हुन्।
हो हो
धरोटिया छुटेको भोलिपल्ट यिनीहरूले नाकाको चालले उनको जुन तपाईँको निलम्बन पदलाई खोल्नुपर्ने हुन्छ, खोल्ने बित्तिकै उनले बोल्ने बाटो खुल्छ उसलाई हो।
हो हो। ए भन्नाले अहिले त त्यहाँ मुद्दा चल्नै बाँकी छ भनेर अड्काइरह त्यसो भए।
त्यसो हुँदाखेरि अहिले त्यो मुद्दा नचले चल्न बाँकी छ, अझै पनि किनारा लागेको छैन अथवा मुद्दा बाँकी छ भन्ने बहानामा उनीहरूले अहिले पनि उसलाई हाउसमा जान रोकिरहेका छन्, कुरा बुझ्नु भएन।
अँ ए अँ
र त्यो हुँदै गर्दा र तपाईँले अझै अदालतमा तपाईँको अगाडि प्रक्रिया अघि बढिरहेको हुँदाखेरि उनले कतिपय कुराहरू प्रभाव पर्छ भन्ने हिसाबले पनि उनी नबोलिरहेका हुन्। त्यसो हुँदाखेरि उनले मैनबत्ती बाल्ने, मैनबत्ती निभाउने र मौनबाट त थाहा हुन्छ नि उनले गरेको सङ्केत के हो भन्ने कुरा।
अँ
त्यसो हुँदाखेरि अहिलेको यो लवस्तरो सरकार नेपाली जनताको चारैतिर घेराबन्दीमा परिसकेको छ। मैले पटक पटक भन्ने गरेको छु, कुनै दिन यस्तो दिन आउँछ यिनीहरूले कट्टु पनि नलाइकन हातमा चप्पल बोकेर भाग्ने दिन आउँछ भनेको त्यो दिन अब धेरै नजिकै जस्तो मलाई लाग्छ होइन।
ए छिटै आउँदैछ, धेरै नजिक छ अब, त्यसो टाढा छैन धेरै।
एउटा तपाईँलाई अहिले राज संस्थाको अथवा राजावादीहरूको पनि तपाईँ किसिमको त्यो खालको माहौल क्रिएट हुनु होइन।
होइन, माहौल किन बढ्यो त्यहाँ? हो हो, होइन 15 गते त निर्णायक धक्का दिने गणतन्त्र भनेर उनीहरूले काम।
अब राजा स्वयं तपाईँको आफ्नो स्टेटमेन्ट लिएर अगाडि आइनु होइन, र तपाईँ हामी जस्तो आम नेपाली जनताले मन पराएका सारा युवाहरूमाथि यो सरकारले तपाईँको लाठीचार्ज गर्नु अथवा बर्बर एक किसिमको तपाईँको अन्याय गर्नु होइन, बालेन शाह जस्तो तपाईँको व्यक्तिलाई तपाईँको चारैतिर घेराबन्दीमा राखेर फेलर गराउन खोज्नु होइन।
हो हो ए हो
अब 4-4 महिना 5-5 महिनादेखि तपाईँको महानगरपालिका कर्मचारीलाई भोकै प्यासै एकै रुपियाँ पैसा नदिकन राख्नु, त्यो असहयोग गर्नु, यी सबै कुराहरू होइन लगायत तपाईँको रवि लामिछानेमाथि गरेको जुन एउटा बर्बरपूर्ण जुन एउटा अन्यायको जुन प्रकाष्ठ हो नि, त्यो प्रकाष्ठको कुरा भयो।
हो हो हो
लगायत तपाईँको अहिले झन् कुलमान घिसिङलाई जसरी यिनीहरूलाई गलहत्याउने काम गरे, जुन तरिकाले अपमानित गर्ने काम गरे नि, यो अपमान तपाईँको कुलमान घिसिङलाई होइन, तपाईँ हामी जस्तो तमाम तपाईँको देशभक्ति राष्ट्रप्रेमी देशमा रहेका सम्पूर्ण व्यक्तिहरूको लागि, नेपालीहरूको लागि हो यो
हो भन्नाले त्यो मूल्य उनीहरूले चुकाउनै पर्छ होइन?
चुकाउनुपर्छ 100%। त्यो सुरुवात भइसक्यो, युवाहरू जागिसक्यो।
युवाहरू जागिसक्यो अब, त्यसो भए भ्रष्टहरूको पछाडि, यस्ता दलहरूको पछाडि, नेताहरूको पछाडि अब युवा लाग्दैन।
ए बाबा, युवाहरू तपाईँ देख्नु न, रातिको 9 बजे 10 बजे 11 बजे राति पनि तपाईँ रोड खाली छैन।
हो
त्यो के मान्छे रहरले गएको थियो, कसैले दाल भात खुवाएर गएको हो, केपी शर्मा ओली जस्तो तपाईँलाई पैसा दिएर तपाईँको मासु भात खुवाएर बोलाएको हो, त्यो पेट्रोल किनेर बोलाएको हो होइन नि।
त्यही त, पेट्रोल किनेर होइन।
त्यसरी सरकारमा बस्ने व्यक्तिहरूले दम्बी हुनुभन्दा पहिला यो कुरा सोच्नु पर्दैन,
के होला त अब के होला त?
सोच्नुपर्ने हो नि सबभन्दा।
हेर्नु त, एकपछि अर्को सरकार, दुई तिहाईको सरकारले चाहिँ एकपछि अर्को अलोकप्रिय निर्णय गरिरहेछ, जनआक्रोश बढिरहेछ, बेरोजगारीको समस्या, भ्रष्टाचारको समस्या, आज पनि काम नपाएर हजारौँ मानिसहरू एयरपोर्टमा लाइन लागेर विदेशिएका छन्, तैपनि यो सरकार सुध्रिनु छैन, खालि यही काम गर्न निरन्तरता अगाडि बढिरहेको छ। के हुन खोज्या हो यो? यस्तै तरिकाले यो देश चल्छ त अब?
होइन, अचम्म मलाई अचम्म के लाग्छ भने सरकारले जनतासँग पौठाजोरी खोज्छ क्या।
हो
ए बाबा, यही जनताले त्यहाँ पुऱ्याएको भन्ने कुरा यिनीहरूले बिर्सिन्छन् होइन। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन तपाईँको अपवित्र गठबन्धन भन्छु, जुन यो स्वार्थ मिलेर रातको 12-1 बजे भूतले खाजा खाने बेलामा बनेको सरकारको जुन दम्ब छ नि, यो दम्ब भनेको अरू केही होइन, एकै शब्दमा भन्नुपर्दा मर्ने बेलामा कमिलाको पखेटा पलाए जस्तै हो।
हो हो, मर्ने बेला कमिलाको हो, अन्त त यिनीहरूको अन्त्य निश्चित
कमिला जुन पखेटा पलाउँछ नि, यिनीहरूको पखेटा पलाएकै हो क्या। अब यिनीहरूको यो व्यवस्था नै खारेज हुने र यिनीहरूले तपाईँको कट्टु पनि नलाइकन भाग्ने दिन चाहिँ अब सुरु हुन्छन्।
भन्नाले व्यवस्था नै खारेज हुन्छ यो।
बाबा, यो व्यवस्थाको के अर्थ भयो त नि भनेको, के अर्थ भयो?
के गनायो बढी ढुङढुङ्ती गनायो गणतन्त्र
गनायो के तपाईँको नाक थुनेर पनि हिँड्न नसक्ने अवस्था भएन, लाज मर्दो भएन भन्नुहोस् त। अहिले अवस्था कस्तो छ? ए बाबा, नेपाली
होइन? 240 वर्ष शाहवंशी राणाहरूको, शाहवंश र राणाहरूको पनि शासन, शाहहरूको पनि शासन त हेरे हो नि नेपाली जनताले होइन त?
जनताले जसलाई रुचाइरहेका छन् त्यो व्यक्तिलाई सरकार देखिसक्दैन।
गणतन्त्र आज 16-17 वर्ष न भयो।
यस्तो छ, हरेक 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 कुराहरूको समय हुन्छ।
नीति र नेतृत्व दल फेरौँला तर व्यवस्था नै फेर्नुपर्छ भन्ने, राजै आएर फेरि जादुको छडी चलेर विकासको बाटोमा सरकार देश जान्छ भन्ने पनि त के ग्यारेन्टी छ त?
हेर्नुहोस्, हेर्नुहोस्, यस्तो छ, व्यवस्था सुन्नु न, व्यवस्था, यो व्यवस्था रहेसम्म यी कुँडा कङ्कटहरू, यी देशलाई खतम पार्ने धमिराहरू जाँदैनन्।
ए
जबसम्म धमिराहरूको सफाया हुँदैन र तपाईँ जस्तो प्युरिटी एउटा तपाईँको नेसनल नेपाली एउटा तपाईँको एउटा देश विकासको भावना ओतप्रोत भएको व्यक्ति अगाडि आउँदैन तबसम्म केही हुनेवाला छैन।
हो हो
कुरा बुझ्नु भएन?
हो
यहाँ तपाईँको कर्मचारी तन्त्रदेखि लिएर तपाईँको सारा कुरा तपाईँ यिनीहरूको हातमा छ।
हो
अड्डा अदालत यिनीहरूको हातमा, पुलिस प्रशासन यिनीहरूको हातमा, तपाईँको कर्मचारी तन्त्र सबै यिनीहरूको हातमा, सारा सेटिङै सेटिङबाट चल्छ। यहाँ देशको र जनतालाई राम्रो गर्छु भन्ने मान्छे रातारात गायब हुन्छ। कि त तपाईँको जागिर छोडेर निस्किनुपर्ने बाध्यता हुन्छ, कि त आत्महत्या गर्न बाध्य हुन्छ, कि त देशै छोडेर भाग्छ, होइन?
कि त मारिन्छ नि।
भने तपाईँलाई अहिले रवि लामिछाने जस्तो तपाईँलाई एउटा बाघलाई त यिनीहरूले बोल्न नदिएर राखेका छन्, होइन?
तर तर
एउटा कुलमान घिसिङ जस्तो तपाईँले एउटा राष्ट्रिय सेवक व्यक्ति जो तपाईँको जनताको लागि, जनताको हितको लागि र तपाईँ विद्युत प्राधिकरणको लागि चाहिँ तपाईँको मरिमेटेर काम गर्ने व्यक्तिलाई उनीहरूले कतिसम्म कोसिस गर्यो के जब यो केपी र शर्मा ओलीको सरकार बन्यो र बनेपछि एउटा त्यो झापड खाने पड्का, त्यो झापड गाला कानको जाडी फुट्ने गरी हानेको थियो नि त्यो के खड्का रे अहिलेको मन्त्री, त्यो नामसाम थाहा छैन मलाई, हो
दीपक खड्का भन्नुभयो।
अनि ना एबिसी त्यही हो, होइन? अब उसलाई तपाईँको उसको उपलब्धि भनेको कुलमान घिसिङलाई निकाल्नु बाहेक अरू केही नै उपलब्धि देखेन क्या उसले।
स्काउटको भाडा तिरेको छैन हेर्नु त अहिले पनि।
स्काउटको जग्गा लिने, हडप्ने यस्ता खालका डाका प्रवृत्तिका व्यक्तिहरू मन्त्रालयमा बस्ने, अनि उसको उपलब्धि भनेको कुलमान घिसिङको पछि लखड्ने र कुलमान घिसिङको कहिले कुलमान घिसिङ नभएको बेलामा गएर अफिसमा के अरे कार्यालयमा गएर अर्को कार्यालय खोल्ने, होइन, नाटकबाज गर्ने, होइन?
अब कार्यकक्ष नै खडा गर्ने हो।
अब अहिले अब कुलमान घिसिङलाई तपाईँको विभिन्न किसिमको साम दाम दण्ड भेद सबै प्रयोग गरेर उनीहरूले अहिले उसलाई बर्खास्त गरे, होइन? अब कसलाई आयो त भन्दाखेरि त्यो साक्यलाई, कसैको सालो पर्ने, कसैको भाइ पर्ने, होइन?
सालो पर्ने होइन, होइन केपी ओलीको सालो सालो भनेर भए पनि सालो होइन भन्छन् फेरि कतिपयले।
होइन, सालो होस् कि टालो होस् त हाम्रो मतलब कुरा भएन। तर कुलमान घिसिङलाई अहिले यसरी जुन जुन तरिकाले यिनीहरूले निकालिरहेको छ नि अपमान ढङ्गबाट, यो नेपाली जनताको खिलाफमा छ।
हजुर हो
सारा हामी नेपाली जनताको गालामा झापट हानेको महसुस भएको छ, हामीलाई लात हानेको महसुस भएको छ। त्यसो हुँदाखेरि नेपाली जनताले आफ्नो ठाउँबाट अब अगाडि बढ्नुपर्छ। यो भ्रष्टहरूको विरुद्धमा, यो सरकारको विरुद्धमा अब नेपाली जनता जाग्नुको विकल्प अब छैन।
होइन, तर यो सरकारले लैरहन्छ कुलमान फेर्ने बित्तिकै फेरि लोकप्रिय निर्णय गर्दै गएको जस्तो पनि देखिएको छ। आज मात्रै मैले अघि भर्खर समाचार हेर्दाखेरि ऊर्जा मन्त्रीले के घोषणा गर्नुभयो भने गरिब निमुखा जनतालाई चाहिँ हामी 50% सहुलियतमा विद्युत उपलब्ध गराउँछौँ भनेर घोषणा गर्नुभयो।
ए नापेश्वर उस्तै पऱ्यो भने अबको 6 महिनापछि भयो भने लोड सेडिङ सुरु हुन्छ, लोड सेडिङ सुरु हुन्छ।
हेर्नुहोस् त, ए सुरु हुन्छ 6 महिनासम्म त टिक्ने रहेछ कम्तीमा लोड सेडिङ।
अब उस्तै पऱ्यो भने त मैले भने त अब लोड सेडिङ फेरि नहोला भन्दा, लोड सेडिङ हुँदाखेरि हामीले त्यसो अन्यथा मान्नु पर्दैन क्या, अनौठो मान्नु पर्दैन।
ए
नत्र भने कुलमान घिसिङलाई हटाउनलाई त्यत्रो हतारो किन, होइन?
अब बक्यौता उठ्यो
अब कुलमान घिसिङ कहाँनिर त तगारो भएको थियो त? कुलमान घिसिङ यिनीहरूको लागि तगारो भएको भनेको बक्यौता उठाउने कुरामा यिनले पहल गरे, यिनीहरू नउठाउँ, यिनीहरू नउठाउँ, राजस्व किन बुझाउनु पर्यो, बरु हामीलाई आधी उधी हामीलाई तलबाट दिए हुन्छ, टेबल मुनिबाट पार्टी खर्च दिए हुन्छ, दिनु पर्दैन भन्ने यिनीहरू।
तर अदालतले नि तिर्नुपर्छ भने फेरि भन्न चाहिँ अदालत गरेर हारिरहेछन् फेरि व्यापारी। ए होइन, एक हप्तामा उठाउँछु भनिरहेछन् त उनी। अघि मैले अघि पनि कुरा गरेँ, उठाउन सक्ला नि त अब।
सबैभन्दा पहिला कुरो तपाईँ हामीले के कुरालाई पत्याउने भन्ने कुरो होइन। उनले मर्यादै गर्दाखेरि रोक्ने यिनीहरू, अनि उनलाई निकालेर एक हप्तामा फेरि तपाईँको हामी उठाउँछौँ भन्दाखेरि हामीले पत्याइदिनु पर्ने।
ए
ए बाबा एक हप्तामा उठेछ भने पनि जानी जानी बिचौलियालाई त यिनीहरूले रोकेर छन् भन्ने कुरा बुझिएन,
ए होइन राम्रै, ए उठे पनि त्यहाँ पनि शङ्का गर्ने आधार।
शङ्का गर्ने ठाउँ भएन।
ए ए
दिन दिएन उनीहरू व्यापारी तयार छ तर सरकारले रोकेको भन्ने कुरा बुझिएन।
कुलमान हुँदा चाहिँ नदिउ भने जस्तो देखियो।
हो कुलमान हुँदा नदेऊ, यो जस किन उसलाई दिने भन्ने पाराले रोकेको भन्ने कुरा बुझिँदैन एक हप्तामा हो भने।
ए ए
नत्र यो कुलमानको के माग गरेको थियो त कुलमानले? अहिलेसम्म उनले आफ्नो कार्य कर्तव्य तपाईँको रात दिन नभनिकन अहोरात्र खटेर गरिरहेकै थिए, होइन? त 35-34 अर्ब तपाईँलाई नाफामा घाटामा गएको डुबिसकेको संस्थालाई त्यो लेभलमा पुऱ्याएकै हुन्। 18-20 घन्टा तपाईँलाई लोड सेडिङ हुने देशमा आज लोड सेडिङ छैन।
हो
उल्टै नेपालबाट तपाईँलाई विद्युत प्राधिकरणले निर्यात गर्न थालेको छ आयातको ठाउँमा, होइन?
हो हो हो
त्यति राम्रो हुँदाहुँदै अब बिचमा तपाईँको एउटा लोकप्रियताको हकमा, लोकप्रियताको एउटा तपाईँको एउटा आडम्बरमा बसेर काहीँ कतै तपाईँको एउटा किसिमको घोटाला भएर रहेछ, होइन?
हो
अथवा तपाईँको उहाँहरूले भने जस्तो तपाईँको एउटा अपचलन भएको रहेछ, भ्रष्टाचारी भएको रहेछ भने टाइम आउँथ्यो त, त्यसलाई कानुन पुर्याएर मुद्दा हाल्न सकिन्थ्यो होला।
हो आरोप मात्रै लाउने, प्रमाण चाहिँ नलिएर आउने।
तर आरोप लगायो होइन, सबैभन्दा पहिला कुरा कुलमानप्रति यिनीहरूको यति ठुलो दम्ब भयो नि, होइन?
हेर्नुहोस् त।
कुनै बेला मैले चाहेँ भने 10 मिनटमा निकालेर म निकालेर देखाउँछु भने यही दीपक खड्का होइन, उसको त्यो दम्ब थियो नि, त्यो दम्ब त पुरा भयो त।
खड्काले भने हो
अब तर उसको दम्बले गर्दाखेरि नेपाली जनताले के फाइदा पायो भन्ने कुरालाई हेर्ने हो नि त, होइन? अहोरात्र खटेर तपाईँलाई देश र जनताको हितमा काम गर्ने मान्छेलाई पुरस्कृत गरियो भने पो अरूमा पनि सहानुभूति बढ्ला, अरूले पनि तपाईँलाई त्यो खालको चेष्टा गर्ला के। तर राम्रो देश र जनताको लागि गर्नलाई चाहिँ अपहरण गर्ने, गलत्याएर निकाल्ने, अनि त्यो फटाइ फटालाई मात्रै तपाईँको राज गर्न दिने भनेपछि यो देशमा तपाईँ हामी जिउँदो हुनुको के अर्थ भयो? तपाईँ हाम्रो शरीरमा ब्लड कुद्नु र पानी कुद्नु के अर्थ भयो?
त्यही भएर त सडकमा निस्किन थाले जनता, होइन?
निस्किनु परेन,
अब यिनीहरूलाई विस्थापित नगरिकन हामी रोक्दैनौँ भन्ने हिसाबले अगाडि बढ्ने सङ्केत देखियो, होइन?
यिनीहरूलाई विस्थापित नगरिकन अब रोकिँदैन, होइन? अब सबैभन्दा पहिला कुरो यिनीहरूले सबैभन्दा पहिला कुरो काला ढुङ्गा माटोलाई यिनीहरूको समर्थनमा कोही पनि छैन, होइन? यिनीहरूले रातो दिन तपाईँको नेपाल सरकारबाट जुन लुटेको पैसा दिएका भाडाका टट्टुहरू झोलेहरू दुई चारजना होलान् पार्टीका, बाँकी आम नेपाली जनता त एकापट्टि छ त अहिले,
होइन, तर अहिले समाजवादी मोर्चा, नेकपा माओवादी केन्द्रको नेतृत्व रहेको समाजवादी मोर्चाले पनि अब शुक्रबार चैत्र 15 गते चाहिँ गणतन्त्रमाथि राजावादीहरूले, राष्ट्रसंस्था पक्षधरहरूले, प्रतिक्रियावादी शक्तिहरूले, प्रतिगमनकारीहरूले धावा बोल्न थाले, गणतन्त्र विरोधी भावना जगाउन थाले। त्यो हिसाबले शक्ति प्रदर्शन गर्ने भनेर उनीहरूले पनि तयारी गरिराखेका छन्।
होइन?
अब माओवादी केन्द्र एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा, नेसपा नेपाल समाजवादी पार्टी र अर्को कुरा राजावादीहरूले पनि त्यही दिन गर्न लागेका छन्।
यिनीहरूको सबभन्दा पहिला कुरा यिनीहरूको दिमागमा छ नि,
अब मुठभेडतिर जाने भयो देश, के भन्नुहुन्छ?
सबभन्दा पहिला कुरा यिनीहरूको दिमागमा तपाईँलाई गिदी भर्न लिदी भरिया छ क्या, होइन? लिदी भरिया छ कि यिनीहरूको। सबभन्दा पहिला नेपाली जनता अहिले राज संस्थाको पक्षमा नेपाली जनता किन आए त, होइन? त्यो कुरा बुझ्नु पर्दैन। राम्रो फुलबारी हो त, गणतन्त्र भनेको राम्रो व्यवस्था हो, सारा नेपाली जनताले मानेकै हो नि त कुनै बेला, होइन? तर गणतन्त्रलाई गर्नुपर्ने ठाउँमा मिसयुज गर्ने, होइन? तपाईँको 600 600 वटा राजा पाल्नुपर्ने, अनि यही राजाहरूको मात्रै दम्ब सुन्नुपर्ने, देश दिन प्रतिदिन टाँट पल्टिँदै जाने, नेपाली जनतालाई तपाईँको कुनै पनि युवाहरूलाई देशमा बस्ने खालको अवस्था सिर्जना नगर्ने र केही गर्छु भन्ने मान्छेको आवाज दबाउने, उस्तै भएर मर्न बाध्य बनाउने यिनीहरू नै। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताले त केही नदेखेपछि विकल्प रूपमा वितृष्णाको रूपमा योभन्दा त कता कता जेसुकै होइन राजै ठिक, राज संस्थाको भविष्य देखिँदैन आफ्नो ठाउँमा होला, होइन? 80 वर्ष पुग्न लागेका एकजना बुढा मान्छेलाई मात्रै भर गर्न त सकिँदैन नि त, सारा संसार त उनीमाथि भर गर्न सकिँदैन नि।
तर यो व्यवस्थामा नि तेजराज सुन्नु न, 5 वर्षमा तपाईँले नेता फेर्न सक्नुहुन्छ, भोलि राजा भइसके पछाडि फेरि उहाँलाई त ल हट भन्न त मिल्दैन, रक्तपात चाहिन्छ नि फेरि।
तर सुन्नु न, सबभन्दा मैले भने सबभन्दा पहिलो व्यवस्था
हेर्नुहोस् त, उहाँले राम्रै काम गर्नुहुन्छ भन्ने के ग्यारेन्टी?
यस्तो छ क्या, सबैभन्दा नै सबैभन्दा पहिला कुरा मैले गइनँ, सुन्नु न, राष्ट्र सुन्नु न, एकछिन मेरो कुरा सुन्नु।
नराम्रो काम गर्नुभयो भने उहाँलाई हटाउन के गर्ने फेरि? अर्को व्यवस्था बदल्ने आन्दोलन गर्ने सडकमा?
मैले यो कुरा भनिनँ, राष्ट्र गणतन्त्रको विकल्प राजतन्त्र भनिनँ मैले, त्यो मैले भनिनँ।
हो,
तर मर्ता क्या नै कर्ता भने जस्तो विकल्प के त जनतासँग, कुरा बुझ्नु भएन।
हो,
यिनीहरूलाई त यी घाँसहरूलाई, यी तपाईँलाई देशलाई खतम पार्ने धमिराहरूलाई हटाउने विकल्प के त? अब केही गरेर अगाडि बढौँ भने नयाँ युवाहरू अगाडि बढ्छ।
त्यो त जनताले चुन्नु पर्यो, यिनीहरूलाई जनताले पराजित गर्नु पर्यो नि त।
सुन ए बाबा, सबैभन्दा पहिला कुरा पराजित गरेर त चुनावबाट हो नि त, होइन? चुनाव पनि त तपाईँको के सबभन्दा पहिला कुरा यिनीहरू फेयर हुन्छ भन्ने कुरामा हामी आशा गर्न सक्छौँ। ए बाबा, आज हामीले देख्दा देख्दै आँखा अगाडि तपाईँले यिनीहरूले तपाईँलाई कालोलाई सेतो बनाइरहेछन्, सेतोलाई कालो बनाइरहेको छन्, होइन?
होइन, पराजित भए पनि राष्ट्रिय सभामा लगेर नियुक्त गर्छन् यिनीहरूले फेरि।
सारा संयन्त्र यिनीहरूकै हातमा हुन्छ अहिले।
हो,
नत्र भने तपाईँको अहिले राष्ट्रपति कि राजा भनेर एकचोटि त्यत्रो हो भने नेपाली जनताको चाहना बुझ्न खोजेको नि राजा कि राजतन्त्र भनेर तपाईँलाई एकचोटि राज संस्था कि राष्ट्रपति भनेर एकचोटि तपाईँलाई जनमत सङ्ग्रह गरे भयो त छ हिम्मत गर्दैन नि यिनीहरूले, कुरा बुझ्नु भएन। त्यसो भन्दै गर्दाखेरि जुन तपाईँको अहिले जुन तपाईँको प्रजातान्त्रिक व्यवस्था जुन हो, जुन बहुदलीय व्यवस्था जुन छ, जहाँबाट तपाईँको नेता चुन्ने, सही मान्छे चुन्ने, सही पार्टी चुन्ने, 5-5 वर्ष फेर्न पाइने भन्ने कुरा छ नि, यो कुरा पनि देशको लागि ठुलोभन्दा ठुलो त लोड भइरहेको छ, तर यो पनि तपाईँलाई पारदर्शी ढङ्गले भएको छैन, कुरा बुझ्नु भएन।
हो, 5-5 वर्षमा फेर्न पाइन्छ।
रातारात तपाईँको नै राजा आउने भनेको छ, राजा भन्ने शब्दलाई अलिक छोड्नुहोस् के, राजा भन्ने शब्दलाई छोड्नुहोस्।
होइन, राजा आउने साथ चाहिँ के त्यो विकास भइहाल्छ भन्ने विश्वास गर्ने आधार के त? तर यिनीहरूलाई चाहिँ विस्थापित गर्नु पर्यो त्यसो भए।
राजा भनेको, राजा भन्ने बित्तिकै तपाईँले के बुझ्नु, जनताहरूको एउटा वितृष्णा हो क्या, यो वितृष्णा हो, वितृष्णा हो क्या, होइन?
ए त्यसरी बुझौँ। हो हो,
नत्र भने तपाईँलाई राज संस्था ए बाबा तपाईँको राष्ट्रपति जुन प्रणाली छ नि, राष्ट्रपति प्रणाली भनेको वास्तवमा यो राज, यो कुनै पनि दलले टिका लगाएको टिके र कुनै पनि राज तपाईँको के भन्छ राजनीतिक दलको कार्यकर्ता भन्दा बौद्धिक स्तरको व्यक्तिलाई माथि लिएर आएर हामीले गणतन्त्र देख्दै गर्दाखेरि राष्ट्रपतिको भूमिका के देखिरहेछौँ त अहिले? केही देख्नु भएको छ?
दलपति जस्तो भएको छ होइन, दलको नेता जस्तो देखियो।
केही देख्नु भएको छ? राष्ट्रपतिको उपराष्ट्रपतिको कुनै भूमिका देख्नु भएको छ? छैन नि।
सान दौलत चाहिँ त्यत्तिकै छ फेरि, हाइफाई।
बस हो, त्यसैको ठाउँमा भोलि राजा बस्दा के चाहिँ फरक पर्छ र भनेको क्या? फरक त पर्दैन नि। तर वास्तवमा जनतालाई यो देशलाई चाहिने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै हो क्या।
प्रत्यक्ष भन्नाले सिस्टममा अलिकति सुधार चाहिँ गर्नु पर्यो।
हो, धेरै कुराहरू छ चेन्ज गर्नुपर्ने। अर्को कुरा भनेको अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आयो भने को आउने त? फेरि यही शेरबहादुर देउवा, यही केपी शर्मा ओली लगायतका व्यक्तिहरू त आउने होलान्, नयाँ व्यक्तिलाई आउनै दिँदैन यिनीहरू, जाल जेड षड्यन्त्र भइहाल्छ।
बाहिरतिर सांसद मन्त्री हुनै पाउँदैनन्, यहाँ पनि। हो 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 हो
त्यसो हुँदाखेरि अब जनताले कति सहने क्या, विस्फोट हुने बेला भएन त।
हो
अब पनि विस्फोट नभए कहिले विस्फोट हुने? आँखाले देखिरहेछौँ त सारा कुराहरू। नेपाली देशमा देशमाथि अन्याय भइरहेको, अत्याचार भइरहेको होइन, नेपाली आमामाथि एक किसिमको बलात्कार भइरहेको हामीले हेरिरहेछौँ त, कति हेर्ने अब?
हो
नेपाली जनताले बुझ्ने बेला भएन र।
हो। मान्छे अब नेपाली जनता अब यिनीहरूलाई विस्थापित गर्नको लागि जसरी पनि सडकमा आउने पर्ने परिस्थिति बनाएको छ। यो आन्दोलन त्यत्तिकै टुङ्गिँदैन, तपाईँलाई त्यो विश्वास छ होइन?
सबभन्दा पहिला कुरो अहिले कुलमान एउटा साङ्केतिक रूपमा कुलमान अगाडि छन् होइन, एउटा कुलमान एउटा देखिएका पात्र भए, कुलमानको नामबाट सारा नेपालीलाई हानिएको झापट हो यो।
हो। के होला अब यो सरकार कति देर टेक्ला?
यस्तो छ। अब विधि के छ भन्दा कि त अब उही सडकबाट जनताले गएर टिपेर कुर्सीसहित फालिदिनु पर्यो होइन, नत्र भने सिस्टमले जाँदाखेरि भनेको बहुमत तिन डबल बहुमत यिनीहरूकै पुगिहाल्छ होइन।
हो हो
संसारमा काहीँ पनि ठुलो ठुला दलहरू एक ठाउँ मिल्ने बित्तिकै खतरा हुन्छ, भएको यो खतरा भइरहेको छ।
हो
हामीले हेरेको जुन एउटा जुन लोकतान्त्रिक अभ्यास कानुनी सम्मत रूपमा हेर्ने हो भने त यही चुनिएर गएका संसदहरूले फेर्ने हो होइन।
हो हो
अब संसदहरू भनेका तपाईँलाई एमाले र काङ्ग्रेस त्यहीँ छन् सबै होइन, उनीहरू दुईजना मिल्ने बित्तिकै अरूले कसले ढाल्ने र सरकार छैन नि त।
हो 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 हो।
अब त्यसको विकल्प त के त भन्दाखेरि विद्रोह, ऊ जनविद्रोहभन्दा बाहेक त अरू देखिँदैन।
भन्नाले सडकबाटै फाल्नु पर्यो त्यसो भए जस्तो। अब जस्तो यो कुलमानको विषय होइन भने सकिनु पऱ्यो है।
कि त यिनीहरू सुध्रिनु पर्यो होइन, होइन भने सकिनु पर्यो।
अब तपाईँले अघि जस्तो कुलमानको विषयमा कुराकानी गर्दै गर्दाखेरि कुलमानलाई हटाउने विषयमा चाहिँ जस्तो अहिले अब काङ्ग्रेसभित्र पनि अब जस्तो अब एक ढङ्गले मन्त्री परिषदको औपचारिक बैठक सकियो, तर मन्त्रीहरू बाहिरिए पछाडि त्यो विषय आएको भन्ने कुरा आयो र गृहमन्त्री रमेश लेखकले चाहिँ त्यसको प्रतिवाद गरेको, अहिले कुलमान हटाउनु हुँदैन, अब कुलमान हटाए पनि फेरि उनी अदालत गएर फेरि पुनर्बहाली भइहाल्छन्, त्यो हिसाबले अहिले हटाउनु राम्रो हुँदैन, बाहिरको वातावरण पनि राम्रो छैन भनिराखेको। र त्यसमा चाहिँ ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्का जो हाइड्रो पावरका सबैभन्दा ठुलो लगानीकर्ता आफै हुनुहुन्छ र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिने हिसाबले अथवा स्वार्थ बाजिने हिसाबले आफै ऊर्जा मन्त्री पनि बन्नु भएको छ, उहाँले जसरी पनि यो मान्छेलाई हटाउनुपर्छ भनेर लागि परेको र त्यसमा परराष्ट्र मन्त्री आरजु देउबा जो झन्डै माइती गए जस्तो भारतमा एक झन्डै 15 दिन भारत बस्नुभयो र 8 दिनमा आफ्नो समकक्षी भारतीय विदेश मन्त्री एस जयशङ्करलाई भेट्न पाउनुभयो। त्यसपछि फेरि आएर प्रतिक्रिया के दिनुभयो भने भारतको चाहना चाहिँ यो सरकारलाई हटाउने मनसाय भारतको अहिले देखिएन भन्ने कुरा गर्नु, माने यो सरकार भारतले नै बनाउँदो रहेछ भने जस्तो आशय पनि उहाँको देखियो। उहाँले पनि कुलमानलाई विशेष जोड गरेको, तर एमाले भित्रै जस्तो अर्थमन्त्री विष्णु पौडेलले अहिले हटाउनु हुँदैन भन्ने पक्षमा बोलेको र शिक्षा मन्त्री विद्या भट्टराईले पनि अहिले हटाउनु हुँदैन भन्ने पक्षमा बोलेको कुरा गर्दाखेरि चाहिँ मन्त्री परिषदभित्र नै कुलमानलाई हटाउने विषय चाहिँ एकमत थिएन, मन्त्री परिषद नै गुट उपगुट जस्तो देखियो भन्ने कुरा चाहिँ भन्नाले प्रश्न भयो होइन।
सबैभन्दा
कुलमानलाई हटाउने विषयमा कुनै मन्त्रीहरू सबै एकमत चाहिँ थिएनन् भन्ने कुरा, तर प्रधानमन्त्री त सुरुदेखि नै हटाउने पक्षमा हुनुहुन्थ्यो।
पहिलो कुरो भनेको कुलमानलाई हटाउने पक्षमा सबैभन्दा पहिलो कुरो भनेको बिचौलियाको सबैभन्दा ठुलो प्रभाव छ क्या यहाँ होइन।
हो
बिचौलियाले के कति प्रभाव पार्न थाले, कसको खल्तीमा कति ठुलो मोटो रकम पर्यो, त्यो अनुसारको मान्छेको बोली हो हेर्नुहोस् होइन।
हो
अर्को कुरा जनता अगाडि जेसुकै बोले पनि कार्यान्वयन त भइसक्यो होइन।
हो हो।
उनलाई तपाईँको के भन्छ एक किसिमको तपाईँलाई गलत्याउने काम त भयो, अपमान ढङ्गबाट उनलाई निष्कासन गर्ने काम त भयो
होइन, अहिले त विश्वप्रकाश सरले के बोल्नुभयो, म तपाईँलाई स्मरण गराउँछु। अहिले जस्तो कुलमानलाई किन हटाइयो भन्ने विषयमा प्रचण्डले प्रधानमन्त्री केपी ओलीले जवाफ दिनुपर्छ भन्दाखेरि एउटालाई हटाइयो अर्कोलाई ल्यायो के बिग्रियो भनेर भन्नुभयो र विश्वप्रकाश शर्माले पनि प्रधानमन्त्रीको बोलीलाई साथ दिने हिसाबले सरकारले गरेको हरेक निर्णयको संसदमा जवाफ दिइरहनु पर्दैन प्रधानमन्त्री भनेर साथ दिनुभयो। हेर्नुहोस् है, बाहिर कुलमानको समर्थनमा बोले जस्तो अर्को कुरा फेरि प्रधानमन्त्रीलाई साथ दिइरहेको कुरा, यो बाजियो नि होइन, दैचिउरे प्रवृत्ति जस्तो देखियो।
होइन। यिनीहरूमा त तपाईँको सबभन्दा पहिला कुरा यिनीहरू यति धेरै दैचिउरे छन्, कुरा बुझ्नु भएन। यिनीहरूको न बोलीमा तपाईँलाई अडिग छ, न एकरूपता छ होइन, न तपाईँको देश र जनताको हितमा उनीहरूले कहिले जिन्दगीमा कुरा गरेको र काम गरेको देखिन्छ। यो कुरा अहिले संसार सारा नेपालीले अहिले नाङ्गो आँखाले हेरिरहेका छन्, कुरा बुझ्नु भएन। अहिले चाहिँ यिनीहरूले आफ्नो रूप र म को हुँ भन्ने कुरा चाहिँ छर्लङ्ग नेपाली जनतालाई यो अहिलेको सरकारमा बसेर एमाले र काङ्ग्रेस भन्नेहरूले देखाइदिए क्या, कुरा बुझ्नु भएन, छर्लङ्ग देखाइदिए।
ए को हो भनेर आफ्नो चरित्र आफै ए नाङ्गो चरित्र बाहिर आयो।
को हामी को हौँ भनेर आफ्नो परिचय यिनीहरूले सर्लङ्ग देखाइदिए, सर्लङ्गै बाहिर आइसक्यो। यिनीहरूले म भन्छु यिनीहरूले लुगा नलाए पनि हुन्छ क्या, त्यो देखिसक्यो सर्लाक सुरु सबै।
ए अब थप पुष्टि प्रश्न पारिरहनु पर्दैन, उनीहरूले भनेको अर्थ केही महत्त्व हुँदैन।
त्यो अब छुट्टै तपाईँ हातले छोप्नुपर्ने, अर्को टालो ल्याएर छोप्नुपर्ने जरुरी छैन क्या, त्यो सर्वाङ्ग देखिसक्यो।
अब 15 गते के होला? अब जस्तो अब एक दिन पछाडि, एक दिन अगाडि तपाईँसँग कुराकानी गर्दैछौँ, भोलि अब शुक्रबार एक ढङ्गले शक्ति प्रदर्शन हुने भनिराख्दाखेरि प्रधानमन्त्रीले के अहिले भर्खर एउटा प्रतिक्रिया दिनु भने के के नै होला भनेर त्रास फैलाइएको छ। 15 गते के अरे के बाघ आयो बाघ आयो हरायो भने जस्तो केही हुँदैन भन्ने हिसाबले उहाँले प्रतिक्रिया दिनुभएको छ। के भन्नु?
होइन, यिनीहरूलाई यो ती कुरा बोल्दाखेरि थोरै लाज सरम पनि हुँदो रहेछ लवस्तराहरूलाई। त्यहाँनिर आउने लाखौँ नेपाली जनताहरू त त्यो जनता त होला नि होइन, उनीहरू रोडमा आउन किन बाध्य भयो भन्ने कुरा सोच्नु पर्दैन?
हो हो
के आएर यिनीहरूलाई पङ हिर्काएर कानको जाली फुट्ने गरी हाने मात्रै थाहा पाउने हो कि के हो होइन? साङ्केतिक रूपमा नेपाली जनताले भनेको कुरा नबुझ्ने कतिसम्मको अबुझ, कतिसम्मको पाखण्डी होइन, अनि कतिसम्मको लवस्तारा हुन् क्या यिनीहरू। अझै तपाईँको केही हुँदैन, ए हुनु चाहिँ के पर्यो, यिनीहरूको घरमा गएर बम पड्काउनु पर्ने हो कि होइन? यो अहिलेको तपाईँको यो ऊर्जा मन्त्री लगायतको मान्छेको गालामा त्यो कानको जाली फुट्ने गरी हान्नुपर्ने हो कि गर्नुपर्ने चाहिँ के हो?
यत्रो विरोध र आलोचना हुँदा पनि सुध्रिने सङ्केत देखाउँदैनन् होइन, जे छ ठिक गरिरहेको छौ भन्ने हिसाबले।
ए बाबा, हामीले गर्ने के? अहिले मैले जुन कुरा बोलिरहेको छु, तपाईँले जुन प्रश्न गरिरहनु भएको छ, जुन मैले बोलिरहेको छु होइन, यो मैले यिनीहरूलाई झापड हाने बराबरको छैन र भने के गरेर बम पड्काउनै जानुपर्ने हो? मैले खुकुरी बोकेर हान्न जानुपर्ने हो?
तर सुध्रिने जस्तो देखिन्न होइन यिनी।
ए बाबा होइन त, हुने केही होइन रे के अझ। ए बाबा अस्ति त्यो के अरे पोखराबाट काठमाडौँ तपाईँको राजाको सवारी हुँदाखेरिको त्यो नेपाली जनता जनता होइन रे के यिनीहरूको लागि। देखेन यिनीहरूको आँखाले, यिनीहरूको देखेनन् ती आँखाले होइन।
रैती दासहरू हुन् भन्ने कुरा हो।
भोलि 15 गते आउने ती जनताहरू यिनीहरूलाई भोट हाल्ने जनता होइनन्, यिनीहरूलाई I love you KP बा भन्ने जनता होइनन् तिनीहरू, यिनीहरूलाई माया गर्ने जनता होइनन्। ती जनताहरू आएको केही दिन यिनीहरूले के गर्छन् र? आयो आयो हातिया हातिया फुसा केही पनि हुँदैन रे। हुनु चाहिँ के पर्यो भन्ने हुन्छ नि त, यो गऱ्यो भने चाहिँ यो गऱ्यो भन्यो। ए बाबा, सत्ता पल्टाउनको लागि भनेको संसदले पल्टाउने हो। संसद जति दुई तिहाई बोकेर उनीहरू नै बसिरहेका छन् होइन, सारा नेपाली जनताले कोलाहल गरिरहेका छन्। नेपाली जनताको आवाजलाई सुन्ने कि उही आफ्नो आसेपासे अगाडि पछाडि हिँड्ने भरौटेहरू लङ्गौटेहरू होइन, झोलेर झ्याम्टेहरूको मात्रै कुरा सुन्ने हो सरकारले? नेपाली जनताको माझमा कतिसम्म वितृष्णा फैलिएको छ। नेपाली जनताको माझमा भिडभाडमा जाने बित्तिकै आमा चकारी लाएर गाली गर्न थाले, सुन्न नसक्ने कुरा सुन्नुपर्छ। यो किन भइरहेछ भन्ने कुरा त्यो अहिलेको अन्धो बहिरो सरकारले हेर्नु पर्दैन।
भनेपछि यिनीहरूको प्रतिक्रियाले बुझियो कि अब यिनीहरू सच्चिनन्, अब यिनीहरू सकिने नै बाटोमा गए अगाडि।
क्लियर मैले अघि भने त सरकारलाई तपाईँले पल्टाउने हुने के त भन्दाखेरि भनेको उयो कुर्सी उचालेरै फाल्नु पर्यो कि यिनीहरू सुध्रिनु पर्यो? यिनीहरू नसुध्रिने बित्तिकै त सकिनु परेन। विकल्प त दुईवटा हो नि।
हस्
अब लडाइँ त यिनीहरूको लडाइँ कोसँग हो त? नेपाली जनतासँग हो नि। कुनै दल, कुनै व्यक्ति, कुनै विशेषसँग, कुनै समूह विशेषसँग होइन नि त। अब त पुरा नेपाली जनतासँगको लडाइँ हो त यिनीहरूको सरकारको।
हो, हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद तेजराज सर।
हस्, धन्यवाद यहाँहरूलाई पनि।